जिन्दगीमा सबैभन्दा भारी लाग्ने शब्दहरू वा तपाईले महसुस गर्नुभएको सबैभन्दा भारी शब्द कुन हो जस्तो लाग्छ तपाईलाई? कसैले भन्लान् विछोड, कसैले भन्लान् मृत्यु, तर सबैभन्दा भारी शब्द ती हुन् जुन हामीले बोल्न खोज्छौँ तर घाँटीमै अड्किएर बस्ने गर्छन्। र ती शब्दहरू हुन्, म तिमीलाई माया गर्दिन वा अब म तिमीलाई माया गर्दिन। यो केवल एउटा वाक्य मात्र होइन, यो एउटा घोषणा हो, यो एउटा मायाको युगको अन्त्य हो र अर्को अनिश्चित यात्राको सुरुवात हो। जब हामी कसैलाई भन्छौँ कि अब म तिमीलाई माया गर्न सक्दिनँ वा माया गर्दिनँ, वा कसैले हामीलाई यो भन्छ, तब हाम्रो भित्र एउटा ऐना फुट्छ। त्यो ऐनामा हामी वर्षौंदेखि आफ्नो अनुहार हेरिरहेका हुन्थ्यौँ, अचानक त्यो अनुहार धमिलो हुन जान्छ। हामी को हौँ? हाम्रो अस्तित्व के हो? अब हाम्रो बिहानी कस्तो हुनेछ? यसपछिका समयहरू हाम्रा कस्ता बित्दै जानेछन्? अब हाम्रो साथ कस्तो रहनेछ? यी प्रश्नहरूले हामीलाई घेर्न थाल्छन्। आज सोच्न बाध्य बनाउने सोच दर्पणको यो विशेष श्रृङ्खलामा हामी रित्विक सिंहको त्यस गहिरो भावनालाई स्पर्श गर्नेछौँ, जसले प्रेमको अन्त्यलाई घृणाको रूपमा होइन, यो चाहिँ मुक्तिको रूपमा हेर्न सिकाउँछ। यदि तपाईँले आज मन भारी छ वा यदि तपाईँको मन आज भारी छ, यदि तपाईँ कसैको यादको जेलमा हुनुहुन्छ भने यो केही मिनेट तपाईँको आफ्नै आत्मासँगको संवाद हुनेछ। कतै नजानुहोस्, आज हामी आफैलाई फेरि एकपटक पुनर्जन्म दिने कोसिस गर्नेछौँ। यो एउटा स्मृतिको चक्रव्यूह हो। कसैसँगको प्रेम वा केहीसँगको प्रेम यो स्मृतिको चक्रव्यूह हो। यो किन दुख्छ र यसको अन्त्य किन हुन्छ? मनोवैज्ञानिक हिसाबले भन्छन्, हाम्रो मस्तिष्कले प्रेमलाई एउटा सुरक्षित आश्रयको रूपमा लिन्छ वा कसैले तपाईँलाई प्रेम गर्नु वा कसैले हामीलाई प्रेम गर्नु एउटा सुरक्षित आश्रय हो भन्ने रूपमा लिन्छ। जब त्यो आश्रय भत्किन्छ, मस्तिष्कले त्यसलाई शारीरिक चोट जस्तै प्रतिक्रिया दिन थाल्दछ। तपाईँको छाती किन भारी हुन्छ? किनकि तपाईँको शरीरले त्यो अट्याचमेन्ट, त्यो लगावको हर्मोन खोजिरहेको हुन्छ जुन अब उपलब्ध हुने छैन। प्रेममा हुँदा हामीले एउटा साझा संसार बनाएका हुन्छौँ। साझा गीतहरू, साझा बाटाहरू, साझा भविष्यहरू, साझा यात्राहरू, साझा सपनाहरू, साझा सम्बन्धहरू। तर जब सम्बन्ध सकिन्छ, ती गीतहरू त बाँकी रहन्छन्, तर त्यसको अर्थ बदलिन पुग्छ। हिजो जुन गीतले ओठमा मुस्कान ल्याउँथ्यो, आज त्यही गीतले आँखामा आँसु ल्याउन थाल्छ। यो एउटा अनौठो मनोवैज्ञानिक युद्ध हो साथीहरू, स्मृति र यथार्थ बीचको। हामी अक्सर सोध्छौँ, किन उसले मलाई छोड्यो वा मैले के गल्ती गरेको थिएँ? तर मित्र, कहिलेकाहीँ कसैले कसैलाई छोड्नु कसैको गल्ती हुँदैन, यो केवल एउटा समयको माग हुन जान्छ। साथीहरू, मानिसहरू परिवर्तन हुन्छन्, भावनाहरू परिवर्तन हुन्छन्। जसरी रुखले पुराना पातहरू झार्छ, त्यसरी नै जीवनले कहिलेकाहीँ पुराना सम्बन्धहरू झार्नुपर्ने हुन्छ। यदि रुखले पुराना पातहरू समातेर मात्रै बस्यो भने नयाँ पालुवा कहिले पलाउने? तपाईँको पीडा त्यसैले होइन कि उसले छोड्यो, तपाईँको पीडा त यसैले हो कि तपाईँले त्यो पुरानो मलाई छोड्न चाहनु भएकै छैन। तपाईँको भित्र अहिले दुईवटा मान्छे हुन्छन् वा मान्छे छन्। एउटा त्यो जो पुरानो यादमा बाँच्न चाहन्छ र अर्को त्यो जो यो अँध्यारोबाट बाहिर निस्कन छटपटाइरहेको हुन्छ। आज तपाईँले कसको पक्ष लिनुहुन्छ, यो निर्णय तपाईँको। यदि कसैले म तिमीलाई माया गर्दिन वा अब म तिमीलाई माया गर्दिन भन्नुको वास्तविक अर्थ के होला साथीहरू? धेरैलाई लाग्न सक्छ माया नगर्नुको अर्थ घृणा गर्नु हो, तर होइन, घृणा त प्रेमको अर्को पाटो मात्र हो। जबसम्म तपाईँ कसैलाई घृणा गर्नुहुन्छ, तपाईँ अझै पनि उसैसँग जोडिनु भएको छ। सच्चा मुक्ति त तब मिल्छ जब तपाईँको मनले वा तपाईँको मनमा उसप्रति न प्रेम रहन्छ न त घृणा नै रहन्छ, केवल एउटा मौन स्वीकारोक्ति मात्र रहन्छ। तब बल्ल।
सच्चा मुक्ति प्राप्त हुन्छ। साथीहरू, रित्विक सिंहको यो पुस्तकको भावको गहिराईमा पुग्ने हो भने अब म तिमीलाई माया गर्दिनँ वा I don't love any more भन्नुको अर्थ हो, मैले अब तिम्रो यादलाई मेरो वर्तमान बर्बाद गर्ने अनुमति दिन छोडिदिएँ। यो आफैलाई दिएको एउटा माफी हो। हामीले उसलाई माफी दिनु त छँदैछ, तर सबैभन्दा पहिले आफैलाई माफी दिनुपर्छ। यसका लागि कि हामीले आफ्नो खुसीको साँचो अर्कैको हातमा सुम्पिएका थियौँ? विचार गर्नुहोस् त, हामीले उसलाई कति धेरै शक्ति दिएका रहेछौँ। उसको एउटा मेसेजले हाम्रो दिन बनाउँथ्यो र उसको एउटा व्यवस्थाले हाम्रो रात बर्बाद हुन्थ्यो। के यो न्यायपूर्ण छ? एउटा मान्छे कसरी अर्कै मान्छेको सम्पूर्ण अस्तित्वको मालिक हुन सक्छ? प्रेमको यो दर्शनले भन्छ कि सम्बन्ध एउटा साझा यात्रा हुनुपर्थ्यो, सम्बन्धमा एउटा साझा यात्रा हुनुपर्थ्यो, कैदखाना होइन। तर जब यात्राको दिशा बदलियो तब छुट्टिनु नै इमान्दारिता हो। तपाईँले कहिले ऐना अगाडि उभिएर भन्नुभएको छ, अब म तिमीलाई माया गर्दिनँ किनकि मैले अब आफैलाई माया गर्न सुरु गरेँ? के बोल्नुभएको छ यस्तो? यो वाक्यमा जुन शक्ति छ त्यो संसारको कुनै पनि किसिमको वाक्य वा कुनै पनि किसिमको मन्त्रमा छैन। साथीहरू, बिछोडिएपछिको वा बिछोडपछिको सबैभन्दा ठुलो चुनौती भनेको मौनता हो। हामीलाई लाग्छ एकपटक कुरा गर्न पाए, एकपटक स्पष्टीकरण सोध्न पाए कस्तो मन हल्का हुन्थ्यो, वा के कारणले उसले मलाई माया गर्न छोड्यो, मलाई एकचोटि सोध्ने मन छ जस्ता प्रश्नहरू तपाईँमा आउन सक्छन्। तर विश्राम गर्नुहोस्। जति धेरै तपाईँ उत्तर खोज्नतर्फ लाग्नुहुन्छ त्यति नै धेरै तपाईँ प्रश्नहरूको जालोमा फस्नुहुनेछ। सबै प्रश्नको उत्तर शब्दमा हुँदैन, कतिपयको उत्तर केवल समयसँग मात्र हुन्छ। मनोविज्ञानमा एउटा अवधारणा छ, भावनात्मक विरक्ति, इमोसनल डिट्याचमेन्ट। यो तब मात्र सम्भव छ जब तपाईँ उसलाई आफ्नो आँखा र कानबाट टाढा राख्नुहुन्छ। उसलाई देख्नुहुन्न, उसलाई सुन्नुहुन्न, उसको सोसल मिडिया प्रोफाइल हेर्नु, उसका पुराना फोटोहरू सुमसुमाउनु वा साझा साथीहरूसँग उसको बारेमा सोध्नु। यी सबै कुराहरूले तपाईँको घाउलाई निको हुन दिँदैनन्। यो त घाउमा बारम्बार नुन छर्किए जस्तै हो। सच्चा मौनता भनेको फोन ब्लक गर्नु मात्र होइन, बरु आफ्नो मनभित्र उसको विचारलाई अनफलो गर्नु हो। यो सजिलो छैन। कहिलेकाहीँ मध्यरातमा तपाईँलाई उसको धेरै याद आउन सक्छ, तपाईँको हात फोनतिर जान सक्छ। त्यो क्षणमा आफैलाई सोध्नुहोस्, के म फेरि त्यही पीडामा फर्कन चाहन्छु? तपाईँको मौनता तपाईँको सबैभन्दा ठुलो हतियार हो। यसले तपाईँलाई आफ्नो शक्ति सञ्चय गर्न मद्दत गर्छ। तपाईँको एक्लोपन वास्तवमा एउटा एकान्त बन्न सक्छ। एक्लोपनमा अरूको अभाव हुन्छ, तर एकान्तमा आफ्नो भाव हुन्छ। यो समयलाई आफ्नो लागि खर्च गर्न सिक्नुहोस् साथीहरू। यी कुराहरू गर्नुहोस् जुन वा ती कुराहरू गर्नुहोस् जुन तपाईँले उसको लागि गर्दा गर्दै बिर्सिनु भएको थियो। चित्र बनाउनुहोस्, पहाड चढ्नुहोस् वा केवल शान्त भएर आकाश हेर्नुहोस्, आकाशका ताराहरू हेर्नुहोस्, ताराहरू गन्ने प्रयास गर्नुहोस्। तपाईँले पाउनुहुनेछ कि संसार अझै पनि धेरै सुन्दर छ ऊ बिना। चेतनाको रूपान्तरण। प्रेम गुमेपछि मानिस कसरी फेरि जन्मिन्छ? यो एउटा चेतनाको गम्भीर रूपान्तरण हो साथीहरू। सम्बन्ध टुट्नु भनेको आध्यात्मिक मृत्यु जस्तै हो। तपाईँको एउटा हिस्सा मरिसकेको हुन्छ, तर प्रकृतिको नियम छ, जहाँ मृत्यु हुन्छ त्यहाँ पुनर्जन्मको पनि सम्भावना हुन्छ। जो मान्छे कहिल्यै प्रेममा टुटेको छैन उसको जीवनको गहिराई कसैले बुझ्न सक्दैन। टुटाइले तपाईँका अहङ्कार, इगोलाई भत्काइदिन्छ। यसले तपाईँलाई नम्र बनाउँछ। यसले तपाईँलाई अरूको पीडा बुझ्न सक्ने करुणा दिन्छ। प्रेम गुमेपछि मानिसले पहिलोपटक सच्चा स्वतन्त्रताको अनुभव गर्छ। अब तपाईँलाई कसैको स्वीकारोक्तिको आवश्यकता छैन। अब तपाईँलाई कसैले राम्रो छौ भनिदिनु पर्ने पनि छैन। तपाईँ बुझ्नुहुन्छ कि तपाईँ आफैमा एउटा पूर्ण ब्रह्माण्ड हुनुहुन्छ। तपाईँसँग राम्रो, तपाईँसँग असल, तपाईँसँग सद्गुण, सबै कुराहरू तपाईँमा नै छ साथीहरू। दर्शनले भन्छ, प्रेम कुनै व्यक्ति होइन, प्रेम एउटा अवस्था हो। त्यो व्यक्ति त केवल एउटा माध्यम थियो जसले तपाईँको भित्रको प्रेमलाई जगाइदियो, पुनर्जीवित गरिदियो, टुसा उमारिदियो।
त्यो माध्यम गयो भन्दैमा भित्रको प्रेम गर्ने क्षमता सकिएको हुँदैन। त्यो प्रेमलाई अब आफैतिर मोड्नुहोस्। रसायनलाई ज्ञानमा बदल्नुहोस्, आफ्नो छटपटीलाई शान्तिमा बदल्नुहोस्। सोच्नुहोस्, अब तपाईँ सोच्नुहोस्, यदि तपाईँले त्यो पीडा नभोगेको भए के आज तपाईँ यो भिडियो सुनिरहनु भएको हुन्थ्यो? के तपाईँले कम जीवनको अर्थ खोजिरहनु भएको हुन्थ्यो? त्यो पीडा त एउटा उपहार थियो जसले तपाईँलाई साधारण मानिसबाट एउटा गहिरो मानिसमा परिणत गरिदिएको छ। अब तपाईँहरूसँग एउटा कुरा राख्छु, आउनुहोस् अब कार्यक्रमको अन्त्यतिर पुग्दै गर्दा एउटा सानो प्रयोग गरौँ। आँखा बन्द गर्नुहोस् र आफ्नो बाल्यकालको कल्पना गर्नुहोस्। त्यो सानो तपाईँलाई हेर्नुहोस् जो कति निर्दोष थियो, कति सपनाहरू थिए उसको आँखामा। के उसले कहिले सोचेको थियो कि एक दिन ऊ एउटा मान्छेको लागि यसरी रुनेछ? के उसले आफ्नो सारा खुसी अरूको हातमा सुम्पिनको लागि यो जीवन पाएको थियो त? तपाईँभित्रको त्यो बच्चालाई आज तपाईँको खाँचो छ। उसलाई अरूले छोडे पनि तपाईँले नछोड्नुहोस्। उसलाई अँगालो हाल्नुहोस् र भन्नुहोस्, मैले तिमीलाई धेरै व्यवस्था गरेँ, अरूलाई खुसी पार्ने चक्करमा तिम्रो मन मैले धेरै दुखाएँ, तर अब म तिम्रो साथमा छु। मलाई अब कसैले प्रेमको भिख माग्नु पर्दैन, म तिम्रो लागि काफी छु। साथीहरू, यो संसारमा कोही पनि सधैँका लागि रहँदैन। हाम्रा आमा बुवा, साथीभाइ, प्रेमी प्रेमिका सबैजना समयको प्रवाहमा आउने र जाने पात्रहरू मात्र हुन्। अन्तिमसम्म जो तपाईँसँग रहन्छ त्यो तपाईँ आफै हो। त्यसैले आफ्नो सम्बन्ध आफैसँग प्रगाढ बनाउनुहोस्। यदि तपाईँ आफैसँग खुसी हुनुहुन्छ भने कसैको आउनुले तपाईँलाई पागल बनाउने छैन र कसैको जानुले तपाईँलाई बर्बादीतर्फ लाने छैन। रित्विक सिंहको यो किताबले वा यो किताबको भावको सार यही थियो कि प्रेमको अन्त्य हुनु भनेको जीवनको अन्त्य हुनु होइन, यो त एउटा नयाँ र परिपक्व सुरुवात हो। आजबाट यो कुरा स्वीकार्नुहोस् कि जे भयो राम्रोको लागि भयो। उसले तपाईँलाई छोड्यो किनकि तपाईँले जीवनमा ऊभन्दा ठुलो कुरा पाउनुहुनेछ वा केही ठुलो कुरा आउनु नै छ। उसले तपाईँको प्रेम बुझेन किनकि उसको क्षमता त्यति मात्रै थियो। अब अगाडि हेर्नुहोस्, आकाशतिर हेर्नुहोस्, त्यहाँ अझै धेरै ताराहरू छन्। तपाईँको कथा सकिएको छैन, भर्खर एउटा अध्याय मात्र सकिएको छ। अबको अध्यायमा तपाईँ नायक हुनुहुनेछ, पीडित होइन। अबको अध्यायमा तपाईँको ओठमा कृत्रिम मुस्कान होइन, बरु एउटा गहिरो आत्मसन्तुष्टि हुनेछ। भोलि बिहान जब तपाईँ उठ्नुहुनेछ तब ऐनामा हेरेर एउटा मन्द मुस्कानका साथ भन्नुहोला, धन्यवाद मलाई म आफैसँग भेटाएकोमा। अब म तिमीलाई माया गर्दिनँ किनकि मैले त अब यो ब्रह्माण्डलाई र आफैलाई माया गर्न सिकिसकेँ। सोच दर्पणको आजको यो यात्रालाई यहीँ टुङ्गाउन चाहन्छौँ साथीहरू, तर तपाईँको नयाँ यात्रा आजैबाट सुरु हुँदैछ। यो भिडियोले तपाईँको मनमा कस्तो हलचल ल्यायो? के तपाईँको पीडाले अलिकति भए पनि राहत पायो? कमेन्टमा आफ्नो मनको कुरा लेख्नुहोला। हामी तपाईँका शब्दहरू पढ्नेछौँ। सम्झनुहोस्, तपाईँ एक्लो हुनुहुन्न। हामी सबै कुनै न कुनै रूपमा यो यात्रामा सँगै छौँ। शान्त रहनुहोस्, सचेत रहनुहोस्, आफ्नो मूल्य बुझ्नुहोस्। शुभरात्रि। सोच दर्पण च्यानल हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।